कल्पना गर्नुहोस्, वैदिक वाङ्मयको त्यो असीमित ज्ञान भण्डार जुन छरपष्ट थियो, कसले दियो होला त्यसलाई व्यवस्थित आकार? कसले प्रवाहित गर्यो होला ज्ञानको त्यो अनवरत गङ्गा जसले आजसम्म पनि हाम्रो सनातन सभ्यतालाई सिञ्चित गरिरहेको छ? को हुनुहुन्थ्यो होला ती परमगुरु जसको ज्ञान र साधना नहुँदो हो त हाम्रो धर्म, दर्शन र इतिहासको पाना नै अधुरो हुन्थ्यो। आजको कथा तिनै महापुरुषको हो जसलाई हामी भगवान विष्णुको साक्षात अंशावतार मान्छौँ। सनातन दर्शन परम्परामा हामी ज्ञानको स्रोत एकमात्र परब्रह्म परमात्मालाई मान्ने गर्दछौँ। त्यसै अर्थमा ज्ञानी पुरुषहरूलाई हामी परमात्माको साक्षात स्वरूपका रूपमा सम्मान एवं वन्दना गर्ने गर्दछौँ। त्यस्तै परम वन्दनीय एवं प्रातस्मरणीय महान विग्रह हुनुहुन्छ महर्षि वेदव्यास। महर्षि वेदव्यास वैदिक वाङ्मयको आधार स्तम्भ हुनुहुन्छ। उहाँ स्वयं नै वैदिक वाङ्मयको कञ्चन प्रतिबिम्ब हुनुहुन्छ। सारा वैदिक ज्ञान परम्परालाई व्यवस्थित बनाएर दार्शनिक रूपमा वाङ्मयलाई नयाँ उचाइ प्रदान गर्ने कार्यमा उहाँले सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। उहाँको अनन्त योगदानप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँलाई सनातनीहरूले भगवान विष्णुको अंशावतारका रूपमा पनि पूज्ने गर्दछन्। वशिष्ठद्वारा सञ्चालित आर्षकथाको चौथो श्रृङ्खलामा हामीले यिनै महापुरुषको जीवनगाथालाई समेट्ने प्रयास गरेका छौँ। पौराणिक मान्यता अनुसार वेदव्यासको जन्म द्वापर युगको अन्त्यतिर भएको मानिन्छ। उहाँका पिता ऋषि पराशर र माता मत्स्यगन्धा हुनुहुन्थ्यो। माता मत्स्यगन्धालाई सत्यवतीको नामले पनि चिनिन्छ। महर्षि वेदव्यासको जन्म आषाढ महिनाको शुक्ल पूर्णिमाका दिन भएको हो। उहाँको जन्मस्थानको विषयमा धेरै मतहरू भेटिन्छन्, तर सर्वसम्मत एवं प्रामाणिक मतलाई हेर्ने हो भने महर्षि वेदव्यासको जन्म नेपालको तनहुँ जिल्लामा अवस्थित दमौलीमा भएको थियो। कृष्णा गण्डकीको लगभग नजिकको क्षेत्रमा रहेको कुनै टापुमा जन्मनु भएकाले उहाँलाई कृष्णद्वैपायन पनि भनिन्छ। राष्ट्रगुरु योगी नरहरिनाथले गर्नुभएको महत्त्वपूर्ण अनुसन्धानपछि यो कुरा अझ दरिलो रूपमा पुष्टि भएको हो। यस विषयमा योगी नरहरिनाथले बताउनु भएको पाइन्छ। दमौली जन्मा बदरी वनस्थो व्यासो मुनि सत्यवती सुतश्च पराशरात्मा सरिदन्तकाले चिरम चकारात्र तपस्तपस्वी। महर्षि वेदव्यासको जन्म यसै पावन भूमिमा भएको विश्वासका आधारमा नै सो ठाउँको स्थानीय पालिकालाई व्यास नगरपालिका भनेर नामाकरण गरिएको छ। महर्षि वेदव्यासको उपदेशले प्रत्यक्ष एवं परोक्ष रूपमा संसारका हरेक प्राणीहरू आलोकित भइरहेका छन्। त्यसैले उहाँलाई हामी सबैले परम गुरुका रूपमा श्रद्धा गर्दछौँ। त्यसैको फलस्वरूप उहाँको भौतिक शरीरको प्राकट्य दिवसलाई व्यास जयन्ती मात्र नभनेर गुरु पूर्णिमाका रूपमा पनि मनाउने परम्परा रहिआएको छ। हामी सबैले यस दिन आफ्ना आचार्य एवं गुरुजनहरूको पूजन तथा सम्मान गर्ने गरेका छौँ। महर्षि वेदव्यासको प्राकट्य नेपालमा हुनु आफैमा एउटा अलौकिक घटना नहोला, तर उहाँले नेपालका गुफा कन्दरामा साधना गरेर समग्र वाङ्मयलाई गर्नुभएको सेवा अतुलनीय छ। उहाँले सनातन कालदेखि नै चल्दै आएको वेदाध्ययन परम्परालाई परिष्कृत गर्दै समग्र वेदका मन्त्रहरूलाई प्रसङ्ग अनुसार व्यवस्थित बनाएर ऋग, यजु, साम, अथर्व गरी चार भागमा विभाजन गर्नुभयो र क्रमशः ऋग्वेद पहिला, यजुर्वेद वैशम्पायन, सामवेद जैमिनी र अथर्ववेद सुमन्तु नामका आफ्ना शिष्यहरूलाई उपदेश गर्नुभयो। त्यति मात्र नभएर उहाँले आफ्नो प्राज्ञिक चिन्तनद्वारा वेदको निष्कर्षका रूपमा वेदान्त दर्शनलाई ब्रह्मसूत्रको माध्यमले उपदेश गर्नुभयो। यो आफैमा वैदिक चिन्तन परम्परामा एउटा महत्त्वपूर्ण वैचारिक विकासक्रमको सूचक हो। वेदको विभाजन गर्नुभएकाले नै उहाँलाई वेदव्यासका नामले संसारभर आज पनि चिनिने गरिन्छ। चार भागमा विभाजित वेदका मन्त्रलाई कर्मकाण्ड, उपासनाकाण्ड र ज्ञानकाण्ड गरी तीन भागमा विभाजन पनि उहाँले नै गर्नुभएको हो। पूर्वीय वाङ्मयलाई संसारले दिएको सबैभन्दा उत्कृष्ट दर्शन वेदान्त दर्शनका प्रणेता उहाँ नै हुनुहुन्छ। ब्रह्माण्डमा छरिएर रहेको वेदको ज्ञानलाई व्यवस्थित गर्नु र त्यसको सार निकालेर छुट्टै दर्शनको रूपमा स्थापित गर्नु कुनै साधारण कार्य पक्कै होइन। साथै वेदको गूढार्थ बुझ्न सामान्य मानिसलाई कठिन हुने भएकाले महर्षि वेदव्यासले 18 पुराण, उपपुराण र व्यासस्मृतिका माध्यमले वेद र वेदान्तको सार सबैलाई सरल भाषामा बुझाउनुभयो। उहाँले महाभारत एवं तदन्तर्गत आजको विश्वको सबैभन्दा प्रसिद्ध हिन्दू ग्रन्थ श्रीमद् भगवद् गीताको रचना एवं उपदेश पनि गर्नुभयो।
आजको नेपाली वाङ्मयमा समेत व्यासकृत महाभारत एवं पुराणहरूको प्रभाव पाइन्छ। संसारको सबैभन्दा विशाल महाकाव्य महाभारतको विषयमा त यन्न भारते तन्न भारते, अर्थात् जे ज्ञान महाभारतमा छैन त्यो भारतवर्षमा नै छैन भन्ने भनाइ नै प्रसिद्ध छ। आजसम्मको संस्कृत वाङ्मयलाई हेर्दा अपौरुषीय वेदबाहेक अन्य सबै विषयमा व्यासको योगदान सर्वत्र देखिन्छ। त्यसैले व्यासोच्छिष्टम जगत् सर्वम भन्ने सूक्ति प्रसिद्ध छ। यसको तात्पर्य के हो भने धर्म, दर्शन, इतिहास, साहित्य र नीतिको यस्तो कुनै ज्ञान छैन जुन महर्षि वेदव्यासको रचनामा समेटिएको छैन। अन्त्यमा महर्षि वेदव्यास सनातन सभ्यताका परिपूरक हुनुहुन्छ। महर्षि वेदव्यासको रचना एवं उपदेशभन्दा बाहिर हामी हाम्रो ज्ञान परम्परामा कुनै पनि कुराको कल्पना नै गर्न सक्दैनौँ। त्यस अर्थमा महर्षि वेदव्यास वैदिक वाङ्मयका हरेक ग्रन्थहरूको अक्षर अक्षरमा ज्ञान र उपदेशको स्वरूपमा अमर भएर बस्नुभएको छ। सनातन संस्कृतिका अनुयायीहरूले उहाँलाई अष्टचिरञ्जीवीमा गणना गरेर आफ्नो जन्मोत्सवमा पुज्ने पनि गर्दछन्। त्यसैले उहाँ सनातनीहरूका लागि एउटा आस्थाको केन्द्र पनि हुनुहुन्छ। महर्षि वेदव्यास जस्ता महान व्यक्तित्वहरूको जन्मभूमि एवं तपोभूमि यिनै नेपालका हिमशिखर र नदीका किनार हुनु हामी नेपालीहरूका लागि गौरवको विषय हो। यस्ता महर्षिहरूको कथाले हामीमा हाम्रो धर्म संस्कृतिबारे जान्ने उत्साह र ऊर्जाको सञ्चार अवश्य हुनेछ। वशिष्ठको यो श्रृङ्खला आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा पुनः नयाँ कथाका साथ भेट्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय सनातन।